जुन बगानमा जुन अहिले सर्वे हुँदैछ हाम्रो मान्छेहरूको जुन जमिन, त्यसलाई लिएर त्यसको विरोधमा र्याली अरे। अरे त्यो र्याली गरेर किन बगानको वर्करलाई दुःख दिन्छौ? बरु सुप्रिम कोर्टमा केस गर न, सुप्रिम कोर्टले अर्डर ल्याउला नि हौ दिदी, तिमीले त सुप्रिम कोर्ट ल्याएको हो त यहाँ, त्यसो भन्छौ त सुप्रिम कोर्ट दार्जिलिङमा ल्यायो भनेर। सुप्रिम कोर्टमा अर्डर, सुप्रिम कोर्टमा मुद्दा हाल, सुप्रिम कोर्टले त्यो लिगल हो कि इलिगल हो सुप्रिम कोर्टले भन्छ। यहाँको मजदुरहरूलाई सडकमा निकालेर चाहिँ कुनै समस्याको समाधान हुँदैन। खै बोनसमा त्यत्रो मजदुरहरू सडकमा निस्क्यो त, खै 4% बोनसको समस्याको समाधान भएन त। यो कुरो सबै टेबलमा बसेर समाधान हुने। यहाँ कमिटी बनिनुपर्छ। कस्तो कमिटी बनिनुपर्छ? एउटा दिने एउटा लिने। त्यो दिने लिने कमिटी हुँदाखेरि दिनेले म यो दिन्छु भन्दा लिनेले होइन हामी यो चाहन्छ भन्यो भने कुरा मिल्छ नि, एउटा न एउटा नेगोसिएसनमा आउँछ नि। यो पहिला रासन कार्डलाई लिएर पनि त्यस्तै झमेला भएको 2015 सालमा। यो रासन कार्ड थाप्नु हुँदैन, यसले सुकुम्बासी बनाउँछ, ऊ त्यहाँ पानी मेसिपुलमा पुऱ्याउँछ, पुऱ्यायो। त्यही रासन कार्डको फ्री चामल खानुभयो त, त्यही रासन कार्डमा 2 रुपियाँ किलो चामल खानुभयो त, सुकुम्बासी बनायो, त्यही सरकारले दिएको रासन कार्ड हो त। त्यसले गर्दा यहाँ जनतालाई धुलो हाल्ने काम नगर्नुहोस्, लिगली यो गाउँघरमा गएर मान्छेलाई उचाल्ने काम पनि नगर्नुहोस्। यो सबै चौकीको ललुप्ताले गरेको, अरू होइन, जितेको सत्ता हटाउनुको लागि गरेको। लिगल छैन कोर्टको दैलो ढकढकाउनुहोस्, लिगल छैन सरकारी दैलो ढकढकाउनुहोस्, कागजपत्र हातमा ल्याएर बोल्नुहोस् न। भएको एकैपल्टमा पाउने प्रोभिडेन्ट फन्ड पिएफको पैसा त 17 इन्स्टलमेन्ट बनाइदियो, 72वटा इन्स्टलमेन्ट। अन्त यो सबै कुरा चाहिँ यो धुलो हाल्ने काम। अब जमिन नाप्नु आउँदैछ अरे सरकार, जसलाई इच्छा लाग्छ नाप्नु दिन्छ, जसलाई इच्छा लाग्दैन नाप्नु दिँदैन नि हौ। त्यो सानो 6 महिनाको नानीलाई मुखमा कोचारेर घाँस हालेको जस्तो हो र? अहिले जनता सतर्क छ नि, छैन? तर गर्ने काम हेरौँ न के रहेछ, तिउन नचाखी थाहा हुन्छ तितो हो कि मिठो हो भनेर। तर होइन, यहाँ मान्छे उचाल्नु छ, आफ्नो रोटी सेक्नु छ र जनतालाई भ्रममा पार्नु छ। र जे पनि हुँदैन यहाँ मिरिकमा मात्र हुँदैन, किन नबुझेको? जुन मान्छेले आफूले जन्माएको छोरा मार्यो, योभन्दा पहिला एउटा खुकुरी भएको झन्डा निकालेको थियो सेतो, हाम्रो पार्टी भनेर नाम पनि दियो है मान्छेले। त्यति बेला जोक्स पनि बनायो, बीजीपीएम किन हार्यो छिरिङ दाहालको टाइममा भन्दामा होइन भगवान्लाई माग्दाखेरि हाम्रो पार्टीले जितोस् भनेर माग्यो अरे नि त भनेर जोक्स धरी बनायो। त्यो पार्टी नाचेर अहिले एउटा नयाँ पार्टी बनाउनु, भरोसा गर्नु, आइदिन्छ नि, जेसिबी लगाइदिन्छ नि, अलगद्रा कसले लगाइदिने? अलगद्रा कसले लगाइदिन्छ? कालो पत्र कसले बनाइदिने? ठुलो सोच राखेर काम गर्नु।